नमस्कार, म अर्जुन गेवाली। भदौ 30 र 24 को जेनजी मुभमेन्टपछि गठित अन्तरिम सरकार र त्यसले गराएको निर्वाचन परिणामपछिको पहिलो प्रतिनिधि सभाको बैठक जो हिजो बस्यो, त्यसको स्वरूप, प्रतिनिधि सभाको त्यो स्वरूप र त्यसका पात्र र त्यहाँ दिइएका अभिव्यक्तिहरू, जस्तो नयाँ दलको रूपमा श्रम संस्कृति पार्टी हर्क साम्पाङको एउटा नयाँ दलको रूपमा देखा पर्यो। अब स्वतन्त्र पार्टी त योभन्दा अगाडि पनि प्रतिनिधि सभामा सहभागी भएकै दल भयो र पुराना दलहरू आफ्नो साइज सम्बन्धित शक्ति केन्द्रले पुराना दलहरूको साइजलाई साँगुर्याएको अवस्थामा भएको यो प्रतिनिधि सभा बैठक करिब करिब यो नयाँ बोतलमा पुरानो रक्सी भन्ने चाहिँ नेपालीमा उखान छ, त्यो किसिमको नै देखिन्छ। किनभने हिजो फ्रन्ट इन्डियन र ब्याक वेस्टर्न उनीहरूको बाहुल्यता थियो पार्लियामेन्टभित्र। अहिले फ्रन्ट वेस्टर्न र करिब करिब पश्चिमा मैत्रीहरूको बाहुल्यता रह्यो, फरक त्यति मात्रै हो। त्यसले जस्तो नयाँलाई तपाईँको चाहिँ के भन्दा यहाँ अथवा पश्चिमा मैत्री देखेर पुरानाहरूले आफूलाई विशेष गरी अलिकति नेसनलिस्ट धारमा जुन रूपमा देखाउन खोजेका छन्, त्यसको औचित्य कहीँ पनि पुष्टि हुँदैन। अब अहिलेको यो बैठक हेर्दा जस्तो विगतको नेमकिपाको भूमिका, जस्तो उनीहरूले त्यसमा चाहिँ श्रम संस्कृति पार्टीलाई उभ्याउन खोजे, सम्भवतः अब नेमकिपा कम्युनिस्ट ब्यानरभित्र थियो होइन, जस्तो अब उसले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारा दिन्थ्यो, तर नेमकिपाको एउटा इतिहास छ। यो त्यति बेला हङ पार्लियामेन्ट थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी अब निर्णायक थियो। यो 51 सालको मध्यावधि पछिको 21 सिट त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले 2051 सालको प्रतिनिधि सभामा ल्याएको थियो। यो आजभन्दा करिब 31 वर्ष पूर्वको। त्यसपछि नेमकिपा निर्णायक थियो त्यहाँ, अनि नारायण मानजीले ट्राफिक जाम भयो भनेर यो एउटा बहाना बनाएर सूर्यबहादुर थापा प्रधानमन्त्री भए, जबकि सूर्यबहादुर थापालाई भारतप्रस्थ व्यक्तिको रूपमा पञ्चायतभित्र पनि र त्यसपछि पनि त्यो रूपमा हेरिन्थ्यो। त्यो भूमिका नेमकिपाले निभाएको थियो त्यति बेला। तथापि नेमकिपाले जहिले पनि भारतीय विस्तारवादको नारा दिन्थ्यो, अमेरिकी साम्राज्यवादको नारा दिन्थ्यो। जस्तो दिल्लीमा भएको 7 दल र माओवादी बीच जो सम्झौता भयो, त्यसको एउटा हस्ताक्षरकर्ता पनि हो नेमकिपा। यो पनि तपाईँहरूले बुझिराख्नु होला। अब नारायण मानजीले नै रले ड्राफ्ट गरेर ल्यायो, त्यो 7 दल र माओवादी मार्फत हस्ताक्षर भयो भनेर उहाँले आफै भन्नुभएको छ भने त्यसको हस्ताक्षरकर्ता दल पनि हो। बाहिर देख्दा नेमकिपाले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नारा दिन्थ्यो, तथापि उसले भक्तपुरमा राम्रै काम गरेको छ। जस्तो अब हर्क साम्पाङले पनि आफू मेयर हुँदाखेरि उनले सम्बन्धित ठाउँमा राम्रै काम गरेका होलान् होइन। अब चर्चा र परिचर्चाको जो बाहिर चर्चा र परिचर्चा छ त्यो अनुसार उनले राम्रै गरेका होलान्। त्यसले यहाँनिर के देखियो भने मैले यो फरक, जस्तो नेमकिपाको ब्यानर कम्युनिस्ट ब्यानर थियो, नेपाल मजदुर किसान पार्टी भनेर हँसिया हथौडाको ब्यानर थियो, मार्क्स लेनिन माओ स्टालिनका तस्बिरहरू अगाडि उहाँहरूको ब्यानरमा रहन्थ्यो आन्दोलनका मोर्चाहरूमा, अर्थात् उहाँहरूका पार्टी प्रशिक्षणहरूमा। त्योभन्दा फरक अब हर्क साम्पाङजीलाई उहाँ त के भन्दा ब्रिटिस लोगो नै लगाएर संसदमा प्रवेश गर्नुभयो, उहाँले प्रारम्भमै त्यो देखाउनु भयो।
उहाँलाई फरक रूपमा उभ्याइयो। यसलाई यो उभ्याइलाई त्यति ब्यानर मात्रै फरक हो, जस्तो नेमकिपाको लेफ्ट ब्यानर थियो, यसको लेफ्ट ब्यानर छैन, एउटा नयाँ पार्टीको रूपमा। अब राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै व्याख्या र विश्लेषण हामीले गरिरहनु पर्दैन, किनभने अब यो एउटा परिवेशमा ल्याइएको छ, यसको लामो राजनीतिक पृष्ठभूमि पनि छैन। जस्तो यो पार्टी गठन गर्दा अब एकजना पत्रकारको अध्यक्षतामा गठन गरियो र त्यसलाई चौथो शक्तिको रूपमा ल्याइयो र अहिले यसलाई दुई तिहाईको नजिक पुर्याउँदा उनी रवि लामिछानेको अहिले संसदमा पार्टी अध्यक्ष र प्रतिनिधिको रूपमा उपस्थित छ। सम्भवतः सरकार निर्माणदेखि लिएर अन्य भूमिकाहरूमा उहाँको निर्णायक भूमिका छैन। फेरि तथापि अब औपचारिक रूपमा उहाँ पार्टी सभापति हो, किनभने सम्बन्धित तत्शक्ति केन्द्रले बालेन शाहजीलाई कसरी एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीमा लग्यो, भावी प्रधानमन्त्री सम्भवतः अब यो परिणाम रवि लामिछानेजीहरूले अपेक्षा गर्नुभएको थिएन, यो पुराना पार्टीले मात्रै होइन, यस किसिमको परिणाम आउने कुरा स्वयं रविजीले पनि अपेक्षा चाहिँ गर्नुभएको थिएन, होइन। भनेपछि अब यहाँनिर बालेन्द्र शाहलाई फ्रन्टमा किन ल्याइयो र रवि लामिछाने किन ब्याकमा रह्यो भने वास्तवमा अब यो पछिल्लो चरणमा के भयो भने कम्युनिस्ट ट्रेडमार्कभित्र चिनीहरूले आफ्नो उपस्थिति जनाइसकेपछि यो तयार वेस्टर्नले गर्यो नेपालका कम्युनिस्टहरूलाई। जस्तो मैले जहिले पनि भन्ने गरेको छु, बालेन्द्र शाहलाई अमेरिकन युथ काउन्सिलको हामीले भन्दाखेरि पुष्पकमल दाहाल त तपाईँको झन् के भन्दा युएसएआइडीका कर्मचारी हुन्, त्यो कुरा त यहाँ कहिले पनि उठेन नि, किन भन्दा पुष्पकमल दाहालको ब्यानर लेफ्ट थियो, होइन। पुष्पकमल दाहाल अर्थात् प्रचण्डको ब्यानर लेफ्ट थियो, तर उनी युएसएआइडी अमेरिकी संस्था जो ट्रम्पले सन् 2025मा उनले शपथ लिइसकेपछि उनले युएसएआइडीलाई चाहिँ बन्द गरिदिए, होइन। अब तपाईँले त्यसरी हेर्दा के थियो भन्दा हिजोका कथित कम्युनिस्टहरूको अर्थात् कङ्ग्रेस त खुल्ला रूपमा सोसलिस्ट नै हो। अब बीपी कोइराला नै इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष भइसक्नुभयो, शेरबहादुरजी पनि इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष भइसक्नु भएको पार्टी रह्यो कङ्ग्रेस। तपाईँ अब यहाँका कथित कम्युनिस्टहरूलाई हेर्ने हो भने यी के हुन् भन्दा शीत युद्धकालमा यो सिआइएका पूर्व निर्देशक विलियम कोल्बेले आफ्नो the spy master of CIA भन्ने पुस्तकमै उल्लेख गर्नुभएको छ, 800 कम्युनिस्ट पार्टीहरू चीन, रुस, उत्तर कोरिया वरिपरि जसरी जासुसीको निमित्त सिआइएले खडा गरेको थियो, त्यसै मध्येका पार्टीहरू नेपालका। यिनी कुनै कम्युनिस्ट आदर्श सिद्धान्त विचारबाट के भन्दा प्रशिक्षित पार्टीहरू होइनन्, होइन। त्यसले यहाँनिर तपाईँको चाहिँ आइपुग्दाखेरि अब यो सिचुएसनसम्म तपाईँको चाहिँ आइपुग्दाखेरि के देखिन्छ भने उनीहरूको औचित्य सकियो। कि उनीहरूको औचित्य किन सकियो भन्दा पछिल्लो चरणमा चिनियाहरूले आफ्नो उपस्थिति विशेष त लेफ्ट ब्यानर मार्फत नै उनीहरूले चाहिँ आफ्नो उपस्थितिलाई अलिकति प्रभावशाली उनीहरूले बनाएको हुनाले तत्शक्ति केन्द्रको लागि यो ट्रेडमार्कको औचित्य सकिएको कुरा यो करिब एमाले तपाईँको पूर्व माओवादीहरू अथवा नेमकिपादेखि लिएर राष्ट्रिय जनमोर्चा सहित मसाल सहितका अब नेमकिपा राष्ट्रिय जनमोर्चादेखि लिएर यी पार्टीहरूको त यति बेला प्रतिनिधित्व पनि रहेन। अब 48 सालकै संयुक्त जनमोर्चाको रूपमा नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीहरूको प्रतिनिधित्व र पञ्चायतको राष्ट्रिय पञ्चायत मा जसरी पद्मरत्नहरूले प्रतिनिधित्व गरेका थिए त्यही साइजमा नेकपा एमालेको उपस्थिति रह्यो यो पार्लियामेन्टभित्र। अब यहाँ तपाईँको के छ भन्दा एजेन्डा उनीहरूले जस्तो विगतमा जसरी नेमकिपाका एजेन्डाहरू थिए, मैले अघि नै भने नेमकिपा त्यो पार्टी हो। अब हामीले हेर्दाखेरि के हेर्छौँ भन्दा जार्गन र नारामा होइन कि त्यो एजेन्डामा र प्रयोग हुँदाखेरि ऊ कहाँनिर भएको छ भन्ने कुरामा हामीले चाहिँ हेर्छौँ। जस्तो सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने कुरामा त्यति बेलाको नेपाल मजदुर किसान पार्टीको ट्राफिक जाम होइन, यो रेकर्डेड कुरा, यो विश्लेषण होइन, अनि यसलाई तपाईँहरूले विश्लेषणको रूपमा लिनुभयो भने गलत हुन्छ। यो त्यति बेलाको रेकर्डेड कुरा हो। यो 47को संविधान अनुसारको विशेष त 51 सालपछिको हङ पार्लियामेन्ट सिस्टममा जो कहिले लोकेन्द्रबहादुर चन्द एमालेको समर्थनमा, कहिले सूर्यबहादुर थापा कङ्ग्रेसको समर्थनमा बने। सम्भवतः त्यो ट्राफिक जामको मध्यस्थता रविन्द्रनाथ शर्माले गर्नुभएको थियो, तर नारा नेमकिपाको अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद नै थियो। ठिक त्यही हो अहिलेको हर्क साम्पाङको। उहाँलाई अहिले जस्तो एमसिसीको प्रतिरोधीको रूपमा त्यहाँ उपस्थित गरायो, किनभने एजेन्डा पनि उनीहरूले आफैले कब्जा गर्ने त्यो किसिमले उपस्थित गरायो। जस्तो अब त्यहाँ अब एमाले संसदीय दलका नेता विशेष त माओवादी हिंसाकालमा रामबहादुर थापालाई माओवादी हिंसाकालको सैन्य परियोजनाकारको रूपमा व्याख्या गर्थे। जति प्रश्नहरू रामबहादुर थापाजीले त्यहाँ उठाउनुभयो, उहाँले उठाएका प्रश्नहरूमा विमति छैन, तर स्वयं रामबहादुर थापाजीको पृष्ठभूमि माओवादी पृष्ठभूमि हो। उहाँले त्यहाँ सेनाको प्रश्न पनि उठाउनुभयो। अब यो एउटा म तपाईँहरूलाई तपाईँको चाहिँ भन्छु, यो माओवादी हिंसा पनि सेनाको एउटा फ्याक्टरले चलाएको थियो होइन। यो एमाले पनि त्यही हो, पञ्चायतका सिक्लास राणाहरूको गुप्तचरहरूको एउटा पार्टी हो एमाले पनि। अब तपाईँ पञ्चायतमा भन्नुहोस् न, पञ्चायतमा एक थरी जनपक्षीय उम्मेदवार बनेर 5 जना राष्ट्रिय पञ्चायतमा उपस्थित छन्। पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, सोमनाथ प्यासी कास्कीबाट, जागृत प्रसाद भेटवाल चितवनबाट र द्रोणप्रसाद आचार्य झापाबाट। एउटै पार्टीभित्रको एक थरी जनपक्षीय रूपमा पञ्चायतको पार्लियामेन्टमा 112मा 5 जना यो अहिलेको एमाले तत्कालीन मालेको तर्फबाट प्रतिनिधित्व गरे, एक थरी जेलमा छन्। तपाईँ हेर्नुहोस् है, जस्तो मोहनचन्द्र अधिकारीजीहरू उहाँहरू चाहिँ के भन्दा जस्तो नरेश खरेलजीहरू एक थरी चाहिँ जेलमा, र अर्को थरीको भूमिगत नाटक मञ्चन छ, जस्तो माधव नेपालजीहरूदेखि लिएर ईश्वर पोखरेलजीहरूको भूमिगत एउटै पार्टीभित्र कोही पञ्चायतको राष्ट्रिय पञ्चायतमा तपाईँ हेर्नुहोस् है, जनपक्षीय उम्मेदवारको नाममा कोही जेलमा अनि कसैको भूमिगत नाटक मञ्चन एउटै पार्टीभित्र, त्यस्तो पनि हुन्छ दुनियाँमा काहीँ भन्नुहोस्। र एमालेको सङ्गठनात्मक संरचना त्यही पञ्चायतको राष्ट्रिय पञ्चायतको संरचना हो। एउटै पार्टीभित्र तीन किसिमको हुँदैन, कि त सबै भूमिगत हुनु पर्यो होइन, सबै जेलमा हुनु पर्यो। कोही पञ्चायतको तपाईँको झन् पार्लियामेन्टमा जिल्ला सभापति छन्, राष्ट्रिय पञ्चायत सदस्य छन्, गाउँ पञ्चायतको प्रधान पञ्च छन् जनपक्षीय उम्मेदवारको तर्फबाट, त्यो सबै गुप्तचरहरू। जस्तो पञ्चायतका गुप्तचरहरूलाई जनपक्षीय उम्मेदवारको रूपमा उठाइयो, उनीहरू कोही निर्वाचित भए जिल्लादेखि गाउँ तहसम्म। अब अर्का थरी गुप्तचरहरूलाई भूमिगत बनाएर एउटा रहस्यमय, होइन, भूमिगत भनेपछि के हो के हो भन्ने एउटा तपाईँको त्यो भित्र केही पनि छैन। जस्तो नेपालमा सबैभन्दा लामो भूमिगत जीवन भनेर जस्तो मोहन विक्रम घर्तीले सधैँ नाटक मञ्चन गरिरहे नि उनले, मोहन विक्रम सिंह घर्तीले। अब उनी के भने तपाईँको चाहिँ नागरिकता लिएका छैनन्, अब उनी संसारभरि घुमेका छन् इन्डियन पासपोर्ट लिएर, अनि यहाँका सबै उच्च अधिकारीहरूसँग उनको सम्पर्क छ। अब सर्वसाधारणका बिचमा भूमिगत नाटक मञ्चन भनेर एउटा रहस्यमय बनाइदिने, फलानु भूमिगत भनेपछि त मान्छेलाई एउटा रहस्य भयो त कस्तो रहेछ भन्ने कुरा भयो होइन, त्यो किसिमको सिर्जना गरिदिने। यो सबै के थियो भन्दा शीतयुद्धकालमा सिआइएले जन्माएका यी कम्युनिस्ट पार्टीहरू थिए। सम्भवतः यति बेला अब शीतयुद्धकालको सोभियत सङ्घ पनि छैन, किनभने अहिलेको पुनर्जागृत रुसभरिको फोर्थ पोलिटिकल थ्योरी मार्फत अलेक्जेन्डर दुगिनले अगाडि सारेको सभ्यताको ध्रुवीकरण अन्तर्गत स्लाभ र अर्थोडक्स दुईटा सभ्यतालाई पक्रेको छ। किनभने जस्तो रसियनहरूको 70% एसियासँग छ र 30% युरोपसँग छ, त्यो 30% अर्थोडक्ससँग जोडिएको छ र 70% स्लाभसँग जोडिएको छ। त्यसले हिजोको सोभियत सङ्घ पनि छैन। त्यसले हिजो सिआइएले गठन गरेका कम्युनिस्ट पार्टीहरूको पनि उनीहरूलाई चाहिएन होइन। त्यसकारण नेपालमा यो यसकारण अन्त्य। अब हिजोको सोसलिस्ट पनि छैन। हिजो तपाईँको के भन्दा कम्युनिस्टहरूको काउन्टरमा इन्टरनेसनल सोसलिस्ट थियो, जसको उपाध्यक्ष नेपालबाट बीपी कोइराला हुनुहुन्थ्यो। अब त्यो सोसलिस्ट पनि अहिले संसारमा छैन। त्यसले गर्दा त्यो पनि उनीहरूलाई के भन्दा चाहिँ आवश्यकता रहेन। त्यसले यो संसद अहिलेको यो प्रतिनिधि सभा शीतयुद्धकालमा गठित सोसलिस्ट धार र सिआइएले वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त नेपालमा स्थापना गरेका नक्कली कम्युनिस्टहरू, तिनीहरूको एउटा उपस्थिति मात्रै हो, सङ्ख्यात्मक रूपमा उनीहरूको उपस्थिति मात्रै हो, भूमिकाविहीन रूपमा रहे। जबकि विगतको 36 वर्षमा त्यही सोसलिस्ट र तिनै सिआइएले जन्माएका नक्कली कम्युनिस्टहरूको संसदमा बाहुल्यता थियो। यति बेला ती दुईटाको बाहुल्यता छैन। त्यसैले संसदमा काङ्ग्रेस अथवा पूर्व माओवादी र एमालेको उपस्थिति कमजोर हुँदैमा जस्तो यहाँ अब एकजना साथी मेरो हुनुहुन्थ्यो अमेरिकामा, उहाँले भन्नुभयो नेपालको राष्ट्रियता सङ्कटमा उहाँलाई चिन्ता के हो भन्दाखेरि काङ्ग्रेस सकिएको चिन्ता हो। मैले भने तपाईँहरूलाई अहिलेसम्म त राष्ट्रियताको चिन्ता त थिएन होइन, कोशी बिक्री गर्दा, गण्डकी बिक्री गर्दा, नागरिकता ऐनको नाममा जथाभावी के भन्दा नागरिकता बाँड्दा, 62-63 को के भन्दा इन्डो वेस्ट मुभमेन्टबाट नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता आयातित एजेन्डाहरू भित्रिँदा, नेपालका राष्ट्रिय उद्योग धन्दाहरू ध्वस्त गरेर, निजीकरणको नाममा ध्वस्त गरेर यहाँका युवाहरूलाई आज 20 लाख युवाहरूलाई खाडी पठाउँदा त तपाईँहरूलाई राष्ट्रियताको चिन्ता थिएन। अब अहिले तपाईँहरूलाई राष्ट्रियताको चिन्ता किन भयो भन्दा अब हिजोका शीतयुद्धकालीन संरचनाहरू सकिए, त्यो मानवाधिकारका नाममा डलर खाने कुरा होइन, लोकतन्त्रका नाममा डलर खेती गर्ने कुरा सकिए होइन, त्यो होलसेलमा सकियो, त्यसको चिन्ता हो यिनीहरूले होइन। जस्तो यहाँ चित्रबहादुर केसीजी अहिले बडो पुरा यो के भन्दा अमेरिकनहरूले चीनका विरुद्ध खडा गरेर उहाँ नै अमेरिकनहरूले प्रयोग गरेको तपाईँको के भन्दा शीतयुद्धकालमा रियल कम्युनिस्टलाई रोक्नका निमित्त स्वयं अमेरिकन र इन्डियनहरूले तयार गरेको मोहन विक्रमजीको कार्यकर्ता भएर हिँडेको मान्छेले उहाँले कुन नैतिकताको धरातलमा अहिले आएका नयाँहरूलाई अमेरिकन भन्ने हुन्छ। र रामबहादुर थापा बादल जस्ता यो लुकेको कुरा रहेन, किनभने माओवादी सीमापार आतङ्कवाद दिल्ली र वासिङटनको इन्ट्रेस्ट मात्रै थिएन, त्यो नेपाल एकीकरण विरोधी नेपाली सेनाभित्रको राणा केन्द्रसँग पनि जोडिएको थियो। उहाँले सेनालाई प्रश्न उठाउँदै गर्दा सम्भवतः अहिले त्यो राणा केन्द्र सेनाभित्र कमजोर बनेको हुनसक्छ र उहाँहरू जस्ता त्यो राणा सेन्टरले चलाएको माओवादी सीमापार आतङ्कवाद, अर्थात् मैले अघि नै भने एमालेको यो जनपक्षीय धारा, त्यो पञ्चायतका सिक्लास राणाले चलाएका गुप्तचरहरूको अवस्था कमजोर भएको, त्यसले सेनामाथि प्रश्न उठाउँदा हिजो उहाँहरूले दरबार हत्याकाण्डको जिम्मा नलिने सैनिक केन्द्रबाट गरेका गतिविधिहरू, जस्तो उहाँलाई त अझ माओवादीभित्र एउटा सैन्य कमान्डरको रूपमा लिने गरिन्थ्यो। सम्भवतः रामबहादुर थापाजीले हेक्का राख्नुभयो कि राख्नु भएन, तपाईँहरूले जो तपाईँ त दोस्रो वार्ताकालमा माओवादी वार्ता टोलीभित्र पनि तपाईँ आउनुभएको थियो, त तपाईँहरूले जुन जुन ठाउँमा सैनिक ब्यारेकहरूमा आक्रमण गर्नुभयो ती ब्यारेकहरूमा त दरबार हत्याकाण्डको समयमा जहाँ जहाँ सरुवा गरिए सेनाहरू त्यो त्यो ठाउँमा नियोजित रूपमा प्रज्वल शमशेर जबरासँग मिलेर, किनभने माओवादीले आक्रमण गर्ने, प्रधान सेनापतिले आदेश नदिने, त्यसको प्रतिकार गर्ने, किनभने जस्तो दाङको घटना त्यही भएको छ, त्यो त चिनियाबहादुर बस्नेतले नै खुलासा गरिदिनु भएको छ, सैनिक जनरल। हिजो तपाईँहरूले त्यसरी आक्रमण गरेको होइन र? जसरी 23 र 24 को उसमा सिंहदरबार जलाइयो, तपाईँहरूले दाङ, अर्घाखाँची, सोलु, मङ्गलसेन आक्रमण गर्दा सेनाभित्रको प्रज्वल शमशेर जबरासँगको मिलोमतोमा त्यो आक्रमण गर्नुभएको कुरा त स्वयं रामबहादुर थापा बादलजी, अहिले पो उहाँ एमालेको संसदीय दलको नेता हुनुभयो त, जस्तो 62-63 पछि त उहाँ माओवादीको एउटा सुप्रिम कमान्डरको रूपमा हुनुहुन्थ्यो। स्वयं उहाँ रामबहादुर थापा बादल अथवा प्रचण्डजीहरूले सभासद बनाएका कुमार फुदुङ होइन, जो सैनिक जनरल हुन्, कुमार फुदुङ प्रज्वल शमशेरका बहिनी ज्वाइँ सदीप शाह र प्रज्वल शमशेर जबरा जो दरबार हत्याकाण्डको समयका प्रधान सेनापति थिए, उनीहरूको निर्देशनमा रामबहादुर थापा बादलजीहरूले 10 वर्षको हिंसा चलाउनु भएन। यो प्रश्न रामबहादुर थापाजीहरूलाई, उहाँहरू अब बादल हो कि झरी हो कि होइन, अब के हो, अब यी विभिन्न छदम नामहरू राखेर उहाँहरूले जति गतिविधि गर्नुभयो त्यो तपाईँहरूले कसको आडमा गर्नुभएको थियो होइन? त्यसले प्रश्न, अब यो युग हिजोको युग होइन, तपाईँहरूले हिजो भ्रम दिनुभयो, भूमिगत नाटक मञ्चनका नाममा भ्रम दिनुभयो, क्रान्तिका नाममा भ्रम दिनुभयो। अब सम्भवतः मलाई लाग्छ तत्शक्ति केन्द्रले जुन रूपमा तपाईँहरूलाई चलाएको थियो त्यसको अन्त्य हो। त्यसकारण रवि लामिछानेलाई हामीले अमेरिकन नागरिकतासँग जोड्दा जोड्दै बालेन शाहलाई अमेरिकन युथ काउन्सिलसँग हामीले हेर्दा हेर्दै हामीले के पनि हेर्न जरुरी छ भने विगतमा भारतीय नागरिकता लिएका बीपी कोइराला र गिरिजाप्रसाद कोइराला, स्वयं प्रदीप गिरीले भन्नुभएको छ भारतको सर्वोच्च अदालतमा आफू भारतीय नागरिक भएको कुरा बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाले पेश गर्नुभएको छ भने यो अहिले गरेको भनाइ होइन, स्वयं प्रदीप गिरीको भनाइ हो एउटा। दोस्रो, मातृका प्रसाद कोइरालाको पुस्तकमा छ जो जीवनचन्द्र कोइराला सम्पादन गर्नुभएको छ मातृका बाबु भन्ने, भारतको सोसलिस्ट पार्टीको संस्थापक बीपी कोइराला हो। अहिले मैले यहाँ भन्न खोजेको जस्तो कङ्ग्रेसका मित्रहरूलाई म भन्न खोजेको, तपाईँहरूले रवि लामिछानेको नागरिकताको प्रश्न उठाउँदा उठाउँदै तपाईँहरूको माथि प्रश्न कहाँनिर छ भने तपाईँहरूले मान्ने आदर्श नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई तपाईँहरूले त अझ महामानव भन्नुहुन्छ, विश्वेश्वर प्रसाद कोइराला जयप्रकाश नारायणको इन्टरनेसनल सोसलिस्टको 36 जना संस्थापक सदस्यमध्येको एक हो। भनेपछि उहाँ इन्डियन नागरिक नभइकन कसरी उहाँ त्यो 36 जना संस्थापक मध्येमा पर्नुभयो? आफैमा प्रश्न चिन्ह खडा छैन। र प्रदीप गिरीजीको अन्तर्वार्ता त तपाईँहरूको त्यो अन्तर्वार्ताको त पार्ट त सोसल मिडियामा भाइरलै छ। बीपी र गिरिजाप्रसाद कोइरालाले भारतको सर्वोच्च अदालतमै आफूहरू भारतीय नागरिक भएको कुरा दाबी गरेको कुरा होइन। त्यसले मैले यो भन्न खोजेको के हो भन्दाखेरि नयाँलाई तपाईँको अहिले हामीले पश्चिमा मैत्री देख्दै गर्दा पुरानाहरू कहाँ थिए, यहाँनिर हो क्या होइन, पुरानाहरू कहाँ थिए भन्ने कुरा होइन। अब हिजोका पूर्व माओवादीहरू, अब अहिले त माओवादी भन्ने ब्यानरै छैन, होइन। अब अहिले माओवादी भन्ने ब्यानरै छैन। वास्तवमा माओवादी सेनाभित्रको अब दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको यो तपाईँको केन्द्रबाटै चलायमान भएको कुरा सेनाका जनरलहरूले लेखेका पुस्तकबाटै के भन्दा सार्वजनिक भएका छन्। यहाँ यो अहिले के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अलिक गहिरिएर सुरक्षा निकायका प्रमुखहरू र उच्च तहमा रहेका अधिकारीहरूले लेखेका पुस्तकहरूलाई तपाईँले गहिराइमा हेर्नुभयो भने को कहाँ छ भन्ने कुराको तपाईँको के भन्दा मापन गर्न अलिकति राजनीतिक चेत भएकाहरूलाई असम्भव छैन है। जस्तो हामीले पनि के भन्दा मापन के भन्दा उहाँहरूका पुस्तकहरू, पत्र पत्रिकामा लेखेका उहाँहरूका लेखहरू ती सबै हेरेर हामीले पनि मापन गरेको कुरा। त्यसले प्रश्न उठाउँदा रामबहादुर थापाजीहरू कहाँ हुनुहुन्छ? सिंहदरबारको प्रश्न उठाउँदा हिजो दाङ, मङ्गलसेन, सोलु, अर्घाखाँची जस्ता सैनिक ब्यारेकहरू स्वयं सेनाभित्रको कुमार फुदुङ या प्रज्वल शमशेर सदीप शाह गठबन्धनसँग मिलेर आक्रमण गर्दा अर्थात् ती निर्दोष सैनिक जवानहरूलाई नियोजित रूपमा हत्या गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो प्रश्न पनि के भन्दा सँगसँगै छ। फेरि पनि यो संसद निकास होइन र 72को संविधान पनि निकास होइन, होइन। किनभने भारतीय मूलका अब केन्याली नागरिक यस घैले ड्राफ्ट गरिदिएको जो संविधान हो यो। अब यो संविधानले एकदलीयताको पनि के भन्दाखेरि अब कल्पना गरेको छ। यो संविधान कति पढ्नुभएको छ, यसले एकदलीयताको पनि जस्तो कल्पना गरेको छ। जस्तो सभामुख र उपसभामुखको संविधानको धारा पल्टाएर हेर्नुहोस्, संसदमा प्रतिपक्ष भएमा संसदको उपसभामुख विपक्षी दलहरूको हुनुपर्नेछ, विपक्षी दलहरू भएमा, अन्यथा संसदमा विपक्षी दलहरू छैनन् भने सम्बन्धित पार्टीकै पनि बन्न सक्नेछ भन्ने संविधानको धारामा छ। यो कतिजनाले पढ्नु भएको छ यो संविधान 72को, होइन? 72को संविधानले एकदलीयताको परिकल्पना गर्नुभएको छ। जस्तो मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले बोलेको कुरा अर्को निर्वाचनसम्ममा अन्य पार्टीहरू हुँदैनन् उहाँले भन्नुभयो, जो उहाँले एउटै मात्रै पार्टी हुन्छ भन्नुभयो, त्यो असम्भव चाहिँ छैन। किनभने 72को संविधानले पनि त्यो परिकल्पना गरेको छ। त्यो अब स्वयं सुभाष नेम्बाङजी त कानुनकै विद्यार्थी हो क्यारे, होइन? अब नेपालमा के भन्दा विशेष गरी चोर बाटोबाट 2064 साल जेठ 4 गते धर्मनिरपेक्षता छिराउने कृष्ण सिटौला र सुभाष नेम्बाङ हो, होइन? उहाँ चर्चको त्यो लेभलसम्मको भित्रिया मान्छे हो, होइन? त्यसले यहाँ अहिले एमाले भित्र यो एक उनका छोरालाई संसदीय दलको नेता बनाउने कुरामा समर्थक र प्रस्तावक रहेन भन्छन्, त्यो उनीहरूले उनका बाउको इतिहास चाहिँ हेरुन्, होइन? त्यसले यो धेरै उचाल्नुको कुनै अर्थ छैन। अनि प्रश्न उमेरको होइन, प्रश्न के भन्दाखेरि उमेरको होइन, युवा र तपाईँको वृद्धको प्रश्न होइन। भने तपाईँको मलेसियामा के भन्दा मोहम्मद महाथिरलाई 92 वर्षमा आवश्यकता अनुसार ल्याएको होइन र। देश त के भन्दा देश चलाउने कुरा भनेको पपुलारिटी र जार्गन जस्तो होइन है। त्यसले मैले यहाँ भन्न खोजेको कुरा के हो भने यो संविधानले एकदलीयताको पनि परिकल्पना गरेको छ, जो सभामुख र उपसभामुख बन्ने प्रक्रियाको धारा तपाईँहरूले राम्रो गरी पढ्नुभयो भने एकदम प्रष्ट रूपमा हुन्छ। अब यो संविधान कसले बनाएको हो भन्दा संविधान बनाउनु त नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी हो है। यो संविधानको ऊ हेर्नुहुन्छ भने होइन, त्यसले निकास यो पार्लियामेन्टको कुरा होइन, निकास बाधक के हो भन्दा 72कै संविधान हो होइन। त्यसले निकास के हो भन्दा 72को संविधानलाई खारेज गरेर होइन। अब यो प्रधान सेनापतिजीले कति हेर्नु भएको छ अथवा सेनाका जनरलहरूले कति हेरेका छन् यो संविधान, एक, यो संविधानले निर्दलीयताको कल्पना गरेको छ भनेपछि त्यो भोलि त्यो निर्दलीयतातिर जान पनि सक्ने भयो, एउटै दल मात्रै हुन पनि सक्ने भयो। त्यो सभामुख र उपसभामुख चयनको कुरा हेर्नुहोस्, धारा हेर्नुहोस्। दोस्रो, यो संविधानले अहिलेको सेनापतिलाई भूतपूर्व सांसद बराबर राख्छ। अहिलेको बहालवाला सांसद पनि होइन, पूर्व सांसद बराबर राखेको छ। यो कति पढेको छ। अब यस्तो संविधानलाई स्वीकार गरेको सेना होइन, आफैलाई अपमान गरेको संविधान स्वीकार गरेको यो सेनाको चेन अफ कमान्ड, यसले यो संविधानलाई कसरी हेरेको छ? अब रह्यो तपाईँको राज संस्थाको प्रश्न। राज संस्थाको प्रश्न राप्रपा नाम गरेको 72 सालको संविधानको समर्थकलाई होइन, किनभने राप्रपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रमा तात्विक भिन्नता छैन। यसलाई पञ्चायतकालमा माले, मसाले र मण्डली एउटै हुन् भन्ने थियो। 46 सालपछि एमाले, मसाले, माओवादी, मण्डली र फ्राइडवादी काङ्ग्रेस कि एउटै हो भन्ने यो 46 पछिको तपाईँको चाहिँ रह्यो। त्यसकारण यो एउटै तत्त्व हो होइन। जस्तो राप्रपा, एमाले र माओवादी अथवा फ्राइडवादी काङ्ग्रेसहरूमा तात्विक कुनै भिन्नता छैन। त्यसकारण त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेको एउटा मण्डली गिरोहलाई देखाएर त्यहाँ बहस गराउन खोज्नुको औचित्य छैन। राज संस्थाको कुरो यो एकीकरणको लिगेसी हो र यसको प्रश्न स्वयं सेनासँग जोडिएको छ, किनभने यो गणतन्त्र सेनाले ल्याएको, त्यसकारण यो ट्रायल नगर्दा हुन्छ। जस्तो यहाँ अहिले यो बालेन शाहले राजा ल्याउँछन्, रवि लामिछाने, यो भन्नेहरू को हुन् भन्दा अमेरिकन एजेन्सीका एजेन्टहरू, विशेष गरी पश्चिमा एजेन्सीका एजेन्टहरू हुन्। जस्तो उनीहरूले यो सेनाले बेइमानी गरेको, गणतन्त्र सेना मार्फत आएको दरबार, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो, त्यो सुरक्षा सेनाले नगरेको कुरा उनीहरूले उठाउँदैनन्। किन उठाउँदैनन् भने ती अमेरिकी खुफिया एजेन्सी संरक्षित सेन्टरका मान्छेहरू हुन्। त्यस्तै यो राजाको प्रश्नमा राजा यो कसैले ल्याएर ल्याइने कुरा होइन, राजाको प्रश्न सेनासँग जोडिएको छ। र अहिलेको सम्भवतः भदौ 23 र 24 को घटनापछिको अन्तरिम सरकार र यो निर्वाचन, स्वयं यो निर्वाचनको सुरक्षा कमान्ड पूर्ण रूपमा सेनाको कमान्डमा शान्तिपूर्ण निर्वाचन यो भएको छ। मैले यो शब्दावली लिएँ, सेनाको कमान्डमा शान्तिपूर्ण निर्वाचन भएको हुनाले स्वाभाविक रूपमा यो परिणामको जस पनि सेनामै जान्छ होइन। त्यसले राज संस्थाको प्रश्न यो कुनै अमुक व्यक्तिसँग जोडेर तपाईँको के भन्दा बहस चलाउनेहरू यी के हुन् भने देशी विदेशी एजेन्सीका प्रायोजित पात्र हुन्। त्यसले यो कुरामा सचेत रहन जरुरी छ, त्यसको कुनै औचित्य छैन। यो सेनासँग जोडिएको कुरा हो। अब भूराजनीतिक तपाईँको दृष्टिकोणले मैले अघि नै भनिसकेँ, सम्भवतः शीतयुद्धकालको सोसलिस्ट पनि छैन, त्यसकारण कङ्ग्रेसको औचित्य पनि सकिसकेको छ र शीतयुद्धकालको सोभियत सङ्घ पनि छैन र शीतयुद्धकालको असंलग्न राष्ट्र चीन पनि होइन अहिलेको, उसको पनि कम्युनिस्ट ट्रेडमार्क रहे पनि शीतयुद्धकालको असंलग्न राष्ट्र त चीन होइन नि, चीन त अहिले विश्व शक्ति हो। अब रुस पनि शीतयुद्धकालको कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको रुस त होइन, होइन, त्यो सोभियत सङ्घ त होइन। अहिलेको रुस भनेको फोर्थ पोलिटिकल थ्योरी मार्फत सभ्यताका आधारमा बहुध्रुवीय विश्व बन्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ पश्चिमी शक्तिसँग युद्ध र सङ्घर्ष गरिरहेको रुस हो होइन। त्यो हिजोको जस्तो कम्युनिस्ट ट्रेडमार्कको ध्रुवको नेतृत्व गरेको रुस पनि होइन। अब अहिले युरोप या अमेरिका पनि त्यो हिजोको इन्टरनेसनल सोसलिस्ट त्यो होइन।
भनिसकेपछि हिजो शीतयुद्धकालका सबै ध्रुवहरू विखण्डित भइसकेको अवस्था र अमेरिकी एकल ध्रुवको पनि अन्त्य र इरान, इजरायल र अमेरिकी युद्धपछिको अहिलेको अवस्थामा बहुध्रुवीय विश्वतर्फ गइरहेको अवस्थामा नेपालको अहिलेको पार्लियामेन्टमा जो नयाँ दलहरू आए अथवा नयाँ दलहरूको उपस्थिति रह्यो, नयाँ दलहरूको उपस्थिति विशेष गरी एमाले, मसाले, मण्डले, माओवादी र फ्राइडवादी काङ्ग्रेस, त्यसको विस्थापनका निमित्त तत्शक्ति केन्द्रबाट उनीहरूलाई नयाँ मोडालिटीमा ल्याइयो। फरक यति मात्रै हो, हैन, फरक यति मात्रै हो। र फेरि पनि यो संसद अथवा यो पार्लियामेन्ट यो कुनै पनि उसमा निकास चाहिँ होइन। अब पुरानोको ठाउँमा उही नयाँ बोतल, अब किन भन्दा बोतल प्याकस्याक सबै नयाँ छ, तर भित्र रक्सी त के भन्दा चाहिँ पुरानै छ, त्यसको ब्रान्ड त होइन। अब ग्राहकलाई देखाउँदाखेरि ग्राहकले त पहिला त अब त्यो बोतल हेर्छ, बोतल एकदम नयाँ स्टिकर टाँसेको छ, जस्तो त्यही नयाँ स्टिकरको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिक र श्रम संस्कृति पार्टी जस्ता नयाँ पार्टी संसदमा उपस्थिति भएका छन्। मैले जस्तो श्रम संस्कृति पार्टीलाई मैले नेमकिपासँग र सूर्यबहादुर थापालाई प्रधानमन्त्री बन्ने समयमा जो उहाँहरूको ट्राफिक जाम हो, रविन्द्रनाथ शर्माजीले मिलाएको ट्राफिक जाम, त्यो त्यही ट्राफिक जामकै रूपमा लिएको छु। किनभने उहाँ ब्रिटिस लोगो लगाएर पार्लियामेन्टभित्र प्रवेश गरेर उहाँले आफ्नो परिचय बुझ्ने मान्छेहरूलाई दिइसक्नु भएको छ। तथापि अब सर्वसाधारण जनसमुदायले हेर्दाखेरि जस्तो नाराको रूपमा हेर्छन् होइन, त्यसले अहिलेको वर्तमान प्रधानमन्त्रीलाई अमेरिकन युथ काउन्सिलसँग जोडेर हामीले हेर्दाखेरि विगतमा मुलुकमा 3 पटक प्रधानमन्त्री युएसएआइडीको कर्मचारी प्रचण्ड भइसक्नु भएको छ होइन। अब भारतीय नागरिक हुँ भनेर भारतको सर्वोच्च अदालतमा निवेदनै दिने भारतको सोसलिस्ट पार्टीको संस्थापक भारतीय नागरिक नभइकन जयप्रकाश नारायणको सोसलिस्ट पार्टीको 36 जना संस्थापक मध्येको बीपी कोइराला। अब बीपी कोइराला कसरी हुनुभयो? भारतीय नागरिक भएर होइन, सोसलिस्ट पार्टीको संस्थापक हुनुभयो उहाँ। पनि बीपी कोइराला 15 सालमै प्रधानमन्त्री भइसक्नु भएको छ, 7 सालमै गृहमन्त्री हुनुभयो उहाँ होइन, सोसलिस्ट पार्टीको संस्थापक। भनेपछि अब यो कोणबाट हेर्दाखेरि अब अहिले आएका नयाँलाई हामीले विदेशी देख्नुको त्यति औचित्य सिद्ध हुँदैन। प्रश्न के हो भन्दा तर यो निकास होइन, होइन, नेपालको यो निकास होइन। किनभने निकास फेरि पनि नेपाल एकीकरणको जगमा, त्यो एकीकरणको जग भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको हो। यो अहिलेको लाल पूर्जा पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेर निर्माण गरेको लाल पूर्जा हो। यो कति मिचिएको छ। अब विशाल नेपालका एजेन्डाहरू आफ्नो ठाउँमा होलान्, लिम्पियाधुरा लिपुलेखका एजेन्डाहरू आफ्नो ठाउँमा होलान्, सुस्ता महेशपुर कालापानीका समस्याहरू आफ्नो ठाउँमा होलान्, तर यो लाल पूर्जा बहादुर शाह र पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको यो लाल पूर्जा हो। र यो एकीकरणको जगलाई यहाँ साइड लगाएर मुलुकमा के भन्दा चाहिँ स्थायित्व खोज्नु र यो अहिलेको संविधान र अहिलेको पार्लियामेन्टबाट मुलुक अगाडि बढ्छ भन्नु यो के हुन्छ भने यो अर्को पटमूर्खता हुन्छ। त्यसले निकास चाहिँ यो होइन। त्यसले यसको पनि अन्त्य जसरी पुराना दलहरूको अन्त्य भयो, यो पुराना दलहरू अब पुनर्गठित हुँदैनन्, यसमा चाहिँ क्लियर होस् होइन। जसरी नाटकीय रूपमा उनीहरूको अन्त्य भयो, समयले उनीहरूको अन्त्य गरायो र नयाँहरू पनि के भन्दा नेपालको मूल एजेन्डा बोक्न सकेनन् भने, जस्तो हर्क साम्पाङले बोक्दाखेरि पृथ्वी पत्ता बोक्दैन, उनले बोक्ने भनेको त यलम्बर हो, ब्रिटिसहरूले त्यो बोक्न लगाउँछ। एक दुईवटा त्यहाँ कुरा जस्तो नारायणमान बिजुक्छे पनि एकीकरण विरोधी हो क्या, यो एकदम हेक्का राख्नु। उनी उहाँलाई भक्तपुर जो गोर्खाली सेनाले एकीकरण गर्यो त्यो उहाँमा इगो छ। यो कतिले बुझ्नु भएको छ, उहाँका अरू कुराहरू छोड्नुहोस्। जस्तो केपी ओली पनि एकीकरण विरोधी हुन्, तर विद्या भण्डारी एकीकरण पक्षधर। हामीले हेर्दा एकीकरण विरोधी र पक्षधरको रूपमा हेर्छ। अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका बालेन शाह, रवि लामिछानेहरू उनीहरू भर्खर आएकाको धेरै टिप्पणी चाहिँ किन भन्दा उनीहरू नगरौँ। अब एकीकरणको विरुद्धमा उनीहरूले त्यस्तो अन्ठसन्ठ भर्खर आएका छन्, बोलेको पनि सुनिएको छैन, होइन। तर माओवादी जस्तो पूर्व माओवादी भनेको पूर्ण रूपमा एकीकरण विरोधी हो, होइन। नेपाल एकीकरण विरोधी हो। जस्तो यो नेपाली कम्युनिस्ट पार्टी भनेको यो पूर्ण रूपमा नेपाल एकीकरण विरोधी हो। त्यहाँ वामदेव भीमरावल जस्ता एक दुईजना त्यो हुने कुरा एउटा कुरा रह्यो। अब उहाँहरूको शाब्दिक यो पूर्ण रूपमा माओवादी सीमापार आतङ्कवाद भनेको एकीकरण विरोधी हो। जस्तो राणाहरू के हुन् भन्दा एकीकरण विरोधीहरू हुन्, होइन। त्यस्तो नेपालको अहिलेको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी हो। अब एकीकरणको व्यवस्थापन भनेको त त्यो एकीकरणको लिगेसीको पनि व्यवस्थापन हो। एकीकरणको लिगेसीलाई तपाईँको अब एउटा सेनाले सुरक्षा दिएन 58 जेठ 19मा, होइन। सेनाले सुरक्षा दिएन भन्ने कुरा किनभने अमेरिकन सेना नै आएको छ, त्यो गोर्खापत्रमै समाचार प्रकाशित छ र सेनाले नै ल्याएको गणतन्त्र हो। एकीकरणको लिगेसीलाई विस्थापित गरेर यो गणतन्त्र त सेनाले ल्याएको। त्यसकारण हिजोका सरकारहरू पनि सेनाको ब्याकअपका सरकार हुन् र यो सरकार पनि सेनाको ब्याकअप। र पुराना पार्टीहरूको रोदन के हो भन्दा अब हामीले छोडिदिएर अर्कोलाई ल्याइस् भन्ने रोदन मात्रै हो, एजेन्डा होइन। जस्तो रामबहादुर थापाको एजेन्डा के हो, एकीकरण सम्बन्धी उनको धारणा के हो, होइन। जस्तो कङ्ग्रेसको एकीकरण सम्बन्धी धारणा के हो, पुराना पार्टीहरूको कुरा गर्नुहुन्छ भने, होइन। जस्तो प्रचण्डहरूको एकीकरण सम्बन्धी धारणा के हो, होइन। उनी त अहिले पनि के भन्दा अब यो हामीले हारे पनि मेरो एजेन्डाले जित्याछ भन्दै हिँड्छन्, किनभने दरबार पस्न खोजेको थियो, दरबारले पस्न दिएन उनलाई। किनभने अब यस्तो तपाईँको झन् अमेरिकनले चलाएको तपाईँको के भन्दा आतङ्कवाद, होइन, त्यससँग जोडिने बित्तिकै तपाईँको झन् दरबारको अवस्था के हुन्थ्यो, होइन। अहिले भएको नेपालमा बस्न पनि नसक्ने अवस्था अमेरिकनहरूले गराइदिन्थे त्यसैसँग जोडेर, होइन। अब उनी अहिले यो एजेन्डा चाहिँ के भन्दा चाहिँ हाम्रै हो, हामीले हारे पनि भने चाहिँ भनेपछि एजेन्डागत रूपमा त पुराना दलहरू कहीँ पनि छैनन् नि त, होइन। र अब नयाँले पनि एजेन्डा पक्राउन सकेनन् भने यिनीहरूको पनि अन्त्य हो, होइन, यिनीहरूको पनि अन्त्य हो। र अन्ततः एकीकरणको लिगेसी र व्यवस्थापन सहितको राजनीतिक निकास नै हो। त्यसकारण यो संसद फेरि पनि खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलोमा यो के भन्दा नयाँ बोतलमा पुरानै रक्सी यो ब्रान्डिङ गरेर ल्याइएको छ। हिजो माओवादी कङ्ग्रेस एमालेको नाममा ल्याइएको थियो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको रूपमा लिइएको छ। र यसको अन्त्य पनि यस्तै दुःखद हुन्छ। जस्तो केपी ओलीको कस्तो दुःखद अन्त्य छ। केपी ओलीको हेर्नुहोस् त, लिम्पियाधुरा लिपुले कालापानीको नक्सा जारी गर्दाखेरि मैले नै 32वटा आर्टिकल ओलीको पक्षमा लेखेको छु, गोर्खापत्रमा 17वटा लेखेको छु, अरू करिब 15वटा आर्टिकल मैले बाहिर लेखेको छु। केही गर्लान् भनेर लेखेको हो नि त, त्यो अपेक्षा राखेर लेखेको हो नि। करिब दुई तिहाई नजिकको सरकार थियो, राष्ट्रको पक्षमा केही निकास देलान् भनेर लेखेको। र केपी ओलीको दुःखद अन्त्य हेर्नुहोस् न, झापामा अब धर्मप्रसाद ढकालको हत्या अभियोगमा जेल परेका केपी अहिले 76 जनाको हत्या अभियोगमा उनी चाहिँ के भन्दा जेल परे। उनको जसरी उनको उदय भएको थियो, उनको दुःखद अन्त्य पनि त्यस्तै हो। र माओवादी सीमापार आतङ्ककारीहरूको दुःखद अन्त्य पनि त्यही किसिमले हुने हो। जस्तो शेरबहादुरजीको अन्त्य तपाईँ हेर्नुहोस्, 5-5 पटक प्रधानमन्त्री भएको मान्छेले कुटाइ खानुपर्ने, अब बालवाला परराष्ट्र मन्त्रीले कुटाइ खाएको भयो नि त त्यो त। जति बेला आर्जुजीले कुटाइ खाँदै हुनुहुन्थ्यो, उहाँ त बालवाला नेपालको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो दुखान्त अन्त्य हो उहाँहरूको। र यो अहिलेका पार्लियामेन्टका दलहरूको पनि यो यस्तै गरी दुखान्त अन्त्य हो, एजेन्डा बोक्न नसक्दाखेरि दुखान्त अन्त्य हो। त्यसैले हामीले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसैले निकास, पृथ्वी पथ र वैदिक समाजवादी धाराको जगमा, नेपाल एकीकरणको जगमा एजेन्डा सहितको निकास हो, होइन। र यो संसदले पनि निकास दिन सक्दैन। त्यसले यो संसदलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।